सुदन गुरुङको हैसियत के हो त्यो बताउनुहोस् न सिधै तपाईँ।
सुदन गुरुङको हैसियत भन्दा पनि मुलुकको प्रधानमन्त्रीको हैसियत चाहिँ के हो, त्यहाँबाट चाहिँ बहस सुरु गरौँ न। डाक्टर अरे मान्छे परराष्ट्र मन्त्री हुनुपर्ने अरे, कस्तो के भन्नु?
होइन दिल्लीजी के भन्नुहुन्छ, नेपाली समाजले यत्रो मानेको महानायकलाई तपाईँ यस्तो आरोप लगाउने?
अनि सन्दुरुतलाई पनि मानेकै थियो, कुनै समय प्रचण्डलाई पनि मानेकै हो, ठगी छानेलाई पनि मानेकै हो। यहाँ त मान्दा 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 समस्यामा भयौँ कि हामी। पानी लिन को जाने अरे, अनि त्यही बेला राय समाज टुप्लुकै पुग्नु पर्ने अरे। कालो पत्थर त आफ्नै अनुहारमा नपोता नभन्नु हुँदैन। कुन विषयको डाक्टर अरे? आफ्नो अनुहार आफ्नै कालो बोसो दल्दै हिँड्छ भने अनि उसले कुन डक्टरी पढेछ भने के, कुन विषय पढेर डक्टर हासिल गरौँ भने डिग्री। रवि लामिछाने जस्तो ठगियो मुलुकको चाहिँ उप तथा गृहमन्त्री भएको देशमा पुण्य गौतम परराष्ट्र मन्त्री बन्दा तपाईँ किन, तपाईँले के विमति किन?
होइन पुण्यजीको भाउ एकाएक बढ्यो हर्क साम्पाङ।
केपी ओली जस्तो जोकर मुलुकको चाहिँ प्रधानमन्त्री, 17,000को चाहिँ तपाईँको चाहिँ रक्ती भुटान चाहिँ भुटेर खाने प्रचण्डको मुलुकको चाहिँ प्रधानमन्त्री पुण्य गौतममा तपाईँले के कमजोरी देख्नुभयो? ए यति गते राजा आउँछन्, ल यही मितिमा चाहिँ यति बजेर यति सेकेन्ड पनि पो तोक्छन् त पाताकी बाहुनहरू सबै। कोही प्रधानमन्त्री बाँडेर हिँडेका छन्, कोही चाहिँ गृहमन्त्री अरे, कोही रक्षा मन्त्री, कोही अर्थ, कोठा कोठामा चाहिँ बाँडेर हिँडेका छन्। देउवा दम्पतिको जुन अवस्था आयो नि अस्ति, अब हेर्दै जानु यहाँ कवरमा आउँदैछ
होइन दुर्गाजीले के गर्लान्, के छ? तपाईँ निकट मान्छे पनि हो दुर्गाजीको होइन?
होइन? भोलिका दिनमा प्रचण्ड स्वयं राजा हौ देश बचाउ भनेर हँसिया हतौडाको झन्डा फालेर नि राष्ट्रिय झन्डा बोकेर हिँड्यो भने आश्चर्य नमान्नु। अब पो देख्छौँ त हामीले 62 63मा बुरुक बुरुक उफ्रे होइन, ले जनता खुकुरीले ज्ञानी पार सबै हो। त्यति बेला रोपेको फल अब चाख्न तयार भएर बसौँ न, कसले थेक्न सक्ने? आर्यघाटले के भन्छ, ज्ञानी पारसले भन्छ भनेर दौडिएको के का लागि रहेछ? यही भोग्नका लागि रहेछ नि त, भोग्नु पऱ्यो नि त। अब यिनीहरूले जुन अपराध गरेका छन् नि, अस्ति हेलिकप्टर चढेर भाग्ने अवसर त ओलीले पाए, त्यत्रो दुई तिहाईको शक्तिशालीको सरकार अहिले चाहिँ तपाईँको चाहिँ गुन्डुमा महेश बस्नेत र तिग्रा पनि बस्नुपर्ने भयो अवस्था त जुन जुन छ नि, अझै पनि प्यार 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 यो तित्राको मुखै गइदी भन्छन् नि, अझै पनि प्यार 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 गर्ने भयो भने नि ओलीले त्यो हेलिकप्टर चढेर भाग्ने अवसर पनि उनले पाउँदैनन् है, गुमाउँछन्। किन थाहा छ?
किन?
उनलाई लाग्ला महेश बस्नेतका कार्यकर्ताहरूले, एमालेका कार्यकर्ता होइन नि त, सुन्नु न, करिब 2 लाखको 2.5 लाखको हाराहारीमा रहेको सेना प्रहरी सशस्त्रले त तपाईँको चाहिँ सुरक्षा दिन सकेन भने महेश बस्नेतका चाहिँ तपाईँको चाहिँ कार्यकर्ताले ओलीलाई सुरक्षा दिन सक्छन्?
युवा सङ्घ, युवा सङ्घ।
के कुरो गरे? जब जब भनेको छ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, प्रचण्डको एजेन्डा बोकेको छ। कङ्ग्रेस भन्छ चाहिँ तपाईँको चाहिँ प्रजातन्त्र, प्रजातन्त्र भनेको के हो? सबैले चाहिँ तपाईँको चाहिँ स्पेस पाउने व्यवस्थालाई प्रजातन्त्र भनिन्छ मैले बुझे अनुसारको। बीपीले चाहिँ राजाको चाहिँ तल मेरो माथि गर्दैन भने होइन, अनि यिनीहरूले देश के हो नि चिनेको थिएन।
दिल्लीजी स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
होइन यो अहिले पछिल्लो समयमा देशमा चाहिँ यो अविरल वर्षाका कारण चाहिँ जुन किसिमको समस्या निम्तिरहेछ नि, धेरै मानिसहरू बितिराख्नु भएको छ। तर सरकारले अहिले जुन सुशीला कार्की नेतृत्वको सरकारले जुन किसिमको व्यवस्थापन गर्यो त्यो हेर्दा चाहिँ निकै राम्रो काम गर्यो भनेर यति बेला तारिफ भइरहेछ। तपाईँ त यो सरकारको विरोधी हो, के भन्नुहुन्छ?
होइन, मैले सरकारको विरोध र समर्थनको कुरो होइन। जस्तो अहिले यो विपद व्यवस्थापनमा जुन सक्रियता देखाएको छ नि त सरकारले, त्यसको लागि त मैले चाहिँ कहाँ चाहिँ विरोध गरेको छु त भने, यो त एकदम चाहिँ स्वागतयोग्य काम गरेको छ भनिरहेको छु। यो गर्नु पर्थ्यो। आखिर मैले के भने यी सामान्य कुराहरू गर्दा त हुँदो रहेछ नि त, अघिल्ला अघिल्ला सरकारले चाहिँ किन नगरे भन्ने प्रश्न हो नि त मेरो।
गत वर्ष कति चाहिँ मानिसहरू गए होइन, बिते होइन?
अहिले यस्तो हो, यो भएको के हो भन्दाखेरि जो चाहिँ द्रव्यमा डुब्छ नि, द्रव्य पिशाच हुन्छन् नि, पिशाचहरूलाई चाहिँ देश जनताको माया ममता भन्ने कुरो, दया माया करुणा हुँदैन भन्ने कुरो ओली नेतृत्वको सरकारले मात्र होइन, अघिल्ला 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 5 पल्ट प्रधानमन्त्री भएका देउवाले पनि, 3 पल्ट प्रधानमन्त्री भएका चाहिँ प्रचण्डले पनि, 4 पल्ट चाहिँ प्रधानमन्त्री भइटो परेका ओलीले पनि, र कसैले पनि चाहिँ तपाईँको देश र जनताप्रति निष्ठा राखेर काम गरेको देखिएन। र अहिलेको चाहिँ असंवैधानिक सरकारले, यो संवैधानिक सरकार होइन है, अहिले जुन सक्रियता देखायो त्यसको लागि चाहिँ मैले चाहिँ सुशीला कार्की नेतृत्व सरकारलाई धन्यवाद भन्ने गर्छ
21 तोपको सलामी नै हो डिल्लीरामजीको तर्फबाट।
है, धन्यवादसम्म दिने हो। अब अरू बाँकी कुरो त अब उहाँहरूको चाहिँ कार्य सम्पादन हेरेर हुन्छ नि त मूल्याङ्कन।
यो अहिले जुन देशमा जुन किसिमको एउटा विपत्तिको अवस्था देखिराखेको छ, यो हुँदै गर्दा सरकारको तयारीको कुरो त एकातिर आयो, सँगसँगै सुदन गुरुङ जो चाहिँ जेन्जीको आन्दोलन पछाडि एकाएक चर्चामा आएका चाहिँ
आएका होइनन्, ल्याइएको हो।
जसरी
आउनु र ल्याउनुमा फरक छ।
होइन उहाँ चर्चामा आउनुभयो नि त,
चर्चामा ल्याउनु भयो नि त,
कसले ल्यायो त ल त्यो पनि बताउनु त।
कसले ल्यायो त? मुलुकमा जसले चाहिँ तपाईँको चाहिँ गणतन्त्र स्थापना गरिदियो होइन, र गणतान्त्रिक सरकारहरूले जे जे गरिदिनुपर्छ मालिकको आदेश मानेनन् र नमानिसके पछाडि यो आन्दोलनको चाहिँ डिजाइन गरिएको थियो है। त्यो डिजाइन पछाडि चाहिँ तपाईँको चाहिँ जन्मिएका पात्रहरू हुन्।
यिनीहरू पहिले नै चाहिँ तपाईँको भूमिगत रूपमा तालिम लिँदै थिए।
होइन, यसो भनौँ, अब सुदन गुरुङजी अहिले चाहिँ यो सरकारको प्ले मेकर, किङ मेकर भनिन्छ नि राजनीतिक भाषामा, उनले चाहिँ अब त्यो भूमिका खेलिराख्नु भएको छ।
हजुर,
उहाँले चाहिँ यो विपदको लागि सक्रियता जुन देखाइराख्नु भएको थियो नि, त्यो भिडियो पनि सार्वजनिक भएको छ। सुदन गुरुङले चाहिँ पुरै सरकारी कर्मचारीहरूलाई चाहिँ निर्देशन दिइराख्नु भएको छ। कस्तो लागिरहेछ उहाँको?
यो चाहिँ के हो भन्दाखेरि हाम्रो पूर्वतिर एउटा चाहिँ खुब चाहिँ एउटा उखान चलेको छ कि यो अहिलेका त अहिले के के यो नारीवादी के के वादी भन्ने चाहिँ विभिन्न चाहिँ एनजिओमा सक्रिय चाहिँ गराइएका छन् नि त केही झुन्ड होइन।
होइन, नारी महिला पुरुष बराबरी भन्छन् क्या।
महिला पुरुष बराबरी हुँदैन होइन नि, महिला त सम्मानित हो नि। हामीले चाहिँ भगवान्को नाम लिँदाखेरि पनि तपाईँको चाहिँ सीताराम भन्छौँ, पहिले चाहिँ तपाईँको आइमाईको नाम लिन्छौँ हामीले। नारी शक्तिको चाहिँ तपाईँको हामीले चाहिँ पहिले नाम लिन्छौँ, राधा कृष्ण भनिन्छ नि त। अनि कसरी समान भयो? नारी शक्तिको सम्मान गर्न सक्नु पऱ्यो नि त। अब यो नारी महिला भन्ने खास आइमाई हो, कुरा बुझ्नु भएन? आइमाई, आई भनेको आमा, माई भनेको चाहिँ है देवी, देवीको रूपमा चाहिँ आमा समान भनेर चाहिँ सम्मान गर्नुपर्छ। र हाम्रो चाहिँ पूर्वतिर के छ भनाइ भन्दाखेरि केटी नाचेको ठाउँमा जोकर सँगसँगै है, सुशीला पनि अब चाहिँ तपाईँको चाहिँ सुरुमा केटी, पछि चाहिँ अब आइमाई होइन। अब उनी अब नाचेको ठाउँमा एकजना जोकर सँगसँगै हिँडाइदिनु पर्यो, दायाँ बायाँ केही गर्लान् कि, किनभने जुन चाहिँ तपाईँको चाहिँ
होइन, सुदन गुरुङको हैसियत के हो त्यो बताउनुहोस् न सिधै तपाईँ।
सुदन गुरुङको हैसियत भन्दा पनि मुलुकको प्रधानमन्त्रीको हैसियत चाहिँ के हो, त्यहाँबाट चाहिँ बहस सुरु गरौँ न। एउटा चाहिँ कुनै पनि तपाईँको चाहिँ संवैधानिक अङ्गको कोही पनि होइन, सँगसँगै चाहिँ हिँडिरहेको छ भनेको सरकारको मोनिटरिङ गरिरहेको छन् होइन गुरुङजीले। त्यो किन गराइरहेको छ भन्दाखेरि हिजोको प्रधान न्यायाधीश भइसकेको एउटा हैसियत पनि देखाइदिनु परेको थियो। यो जसले चाहिँ तपाईँको चाहिँ यो ग्राइन्ड डिजाइन गरिरहेको छ नि, अनि फेरि नमान्ने है, यहाँ त त्यो हो नि त। अनि गेम सकिसके पछाडि अनि ल तपाईँलाई मैले भन्ने निकट भविष्यमा नै धेरै टाढा पर्दैन अब है, उनीहरूले चाहिँ छानेर जुन जुन व्यक्तिलाई जुन जुन ठाउँमा राखेका छन् नि, अब मिसन पुरा भए पनि नभए पनि अमेरिका जुन अन्तिम उनले शक्ति यहाँ अब खर्च गर्दैछ, मिसन पुरा भयो भने पनि अफगानमा जुन जुनलाई जुन छानी छानी चाहिँ सिद्धिएको थियो नि, ऊ जुन जुन देशमा छिर्छ उसले चाहिँ प्रयोग गरेका सबैलाई सिद्ध्याएर मात्रै ऊ निस्किन्छ र नेपालबाट ऊ निस्किने अहिले अन्तिम तर्खरमा छ। किन भन्दाखेरि आधिपत्य संयुक्त राज्य अमेरिकाको मात्रै होइन कि अब, किनभने शक्तिहरू अरू पनि उदयमान भएर अगाडि बढिसकेका अवस्था छ नि त। त्यो भए हुनाले यी पात्रहरू जुन छन् यिनीहरूको पनि तपाईँको चाहिँ अब लगभग करिब करिब अन्तिम चाहिँ
होइन, सुदन गुरुङलाई त काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन्द्र मेयर साहबको चाहिँ एउटा प्रतिनिधिको रूपमा पनि व्याख्या गर्छन् नि त मिडियाकर्मी।
प्रतिनिधि त स्वयं चाहिँ तपाईँको सुशीला आफै प्रतिनिधि भनेर चाहिँ बालेनले जसलाई जसलाई भन्छ। अहिले एउटा भिडियो चाहिँ भाइरल भइरहेको छ परराष्ट्र मन्त्रीको, मेरो चाहिँ फलानुसँग पनि चिनजान छ, ढिस्कानुसँग पनि चिनजान छ भनेर एउटा चाहिँ टेलिभिजनमा कहाँ अन्तर्वार्ता दिएको देखिरहेको थिएँ।
परराष्ट्र मन्त्री को छन् र अहिले यति बेला?
कोही छैनन् त भन्दैछ त। को हो त्यो चाहिँ तपाईँको चाहिँ धमलाजीको कार्यक्रममा बोल्ने डक्टर अरे मान्छे परराष्ट्र मन्त्री हुनुपर्ने अरे। अनि किन हुनुपर्ने अरे भन्दाखेरि उनको चाहिँ इन्डियाको कोसँग छ अरे।
होइन, परराष्ट्र मन्त्रीमा त महानायक राजेश हमालको चर्चा छ क्या दिल्लीजी, के छ?
होइन उनी पनि होइन, उनलाई पनि त पुरस्कार त दिनु बाँकी छ नि त। जातको प्रश्न भनेर चाहिँ जुन हाम्रो एउटा जातीय सद्भाव थियो नि त, त्यसलाई बिथोल्नको लागि खडा गरिएका पात्र हुन् कि राजेश हमाल, मदन श्रेष्ठ, हरिवंश आचार्यहरू।
होइन दिल्लीजी के भन्नुहुन्छ, नेपाली समाजले यत्रो मानेको महानायकलाई तपाईँ यस्तो आरोप लगाउने?
कस्तो के भन्नु? अनि सन्दुक पनि मानेकै थियो, कुनै समय प्रचण्डलाई पनि मानेकै हो, ठगी छानेलाई पनि मानेकै हो। यहाँ त मान्दा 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 समस्यामा भयौँ कि हामी। यसरी खडा गरिन्छन् पात्रहरू। बिपीलाई पनि अहिलेसम्म महामानव भन्छन्,
होइन, राजेश हमाल चाहिँ परराष्ट्र मन्त्री, उहाँ त एउटा पूर्व राजदूतकै छोरा हो होइन, अध्ययनशील व्यक्तित्व, उहाँको व्यक्तित्वका हिसाबले र यो ज्ञान जुन एउटा चाहिँ विद्वान छवि छ त्यो हिसाबले गर्दा उहाँ त्यो पोस्टको लागि चाहिँ उपयुक्त पात्र हो भनिराखिया छ नि त।
भएर के गर्नुहुन्छ? उपयुक्त पात्र तपाईँको चाहिँ नि बहुदल आएपछि अहिलेसम्म उपयुक्त पात्र भनेको कसलाई देख्नु भएको छ?
होइन, राजेश हमाललाई परराष्ट्र मन्त्री।
है मैले भने त उनले हिजो जातको प्रश्न भन्ने एउटा टेलिभिजन कार्यक्रम चलाएको थिएनन्, अनि त्यो द्वन्द्व गराउँथ्यो नि त समाजमा, जातीय चाहिँ सद्भाव भड्काउँथ्यो। अब अहिले आएर अर्को रोल गरिरहेको छन्। त्यही चाहिँ तपाईँको तराईकै एउटा ठाउँमा त्यो कुवामा पानी लिन जाँदाखेरि त्यो यिनीहरू कस्तो सेटिङ गरेर जान्छन्, अनि पानी लिन को जाने अरे, अनि त्यही बेला राजेश हमाल टुप्लुक्कै पुग्नु पर्ने अरे भनेको पानी लिन जानेलाई पनि यति बेला जा भनेको छ, अनि त तैँले पानी लिन पाउँदैनस् भन्नेलाई पनि त्यही संस्थाले पठाएको छ, अनि हमाललाई पनि ए भुसिया त पनि त्यहाँ टुप्लुक्क त्यही ठाउँमा पुग्छ, अनि अर्को त सङ्ग्रौला भनेको छ नि एउटा त्यो लेखक, त पनि त्यहाँ मुन्टी मुन्टी भनेर ठ्याक्कै दिन पुर्याइदिन्छन्। अनि त्यो मिडिया पनि उनीहरूले सँगै जाओ जाओ त खिचा खिचा टुप्लुक्कै मिलेर बसेको समाज।
हो, त्यसलाई भड्काउनु परेन। अहिले यसरी चाहिँ तपाईँको चाहिँ किराँत दसैँको चाहिँ विरोध गरेर कालो टिका लगाएर हिँडेको देखिरहेको छु। किराँत भन्ने चाहिँ
कालो टिका त डाक्टर मित्र परियारदेखि लिएर अनेकले लगाए नि यहाँ त।
लगाउनु न, कालो पत्थर त आफ्नै अनुहारमा नपोता नभनु हुँदैन, नपोता नभनु हुँदैन। उहाँ चाहिँ हाम्रै भन्नु न पाँच। अब अहिले चाहिँ तपाईँको चाहिँ यो अविरल वर्षाको कारणले प्रताडित छ हाम्रो जिल्ला पनि। इलाममा पनि तपाईँको चाहिँ 36 जनाको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्राण पखेरु उडेर गयो भन्ने समाचारहरू आइरहेका छन्। त्यही ठाउँमा अब हाम्रो हेर्नुहोस् जातीय सद्भाव, म नमीडाँडामा जन्मेँ, त्यहाँ चाहिँ भनेको चाहिँ तपाईँको आन्दामेहरूको चाहिँ लिम्बू नै हो,
तेह्रथुम ए पाँच तर।
कहाँको तेह्रथुम पाँचथर नमीडाँडा। अनि मेरो मावली भनेको चाहिँ तपाईँको यासर, त्यहाँ पद्मसुन्दर लावती ल हेर्नुहोस् है, अहिले पनि उहाँका चाहिँ छोराहरू छन्। अब हामीले चाहिँ ल्याउने यता घरमा त्यही आन्दामेको घरबाट टिकाको मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ नि त। अनि उता हाम्रो मावली खलकहरूले लावतीको घरबाट चाहिँ तपाईँको चाहिँ टिकाका सामग्री ल्याएपछि बल्ल टिका फुक्थ्यो भनिरहेको छु मैले। त्यो सद्भावलाई चाहिँ बिथोल्ने अधिकार यिनीहरूलाई कसले दियो? ल भन्नुहोस् त, को हुन् यिनीहरू?
होइन दसैँ हाम्रो होइन भन्न थाले क्या, दलित समुदायका मानिसहरूले चाहिँ हामीलाई विभेद भयो, यो चाहिँ हिन्दू चाहिँ यो संस्कारले भन्ने कुरा आयो नि त।
कसले विभेद गर्यो अरे? विभेद कसले गर्यो अरे त्यो भनिदिनु न। मित्र परिवारको त कुरो एउटै छ, हिन्दू राजाले भन्छन् हो। त्यो पनि भन्नको लागि उनलाई अस्ट्रेलियामा र चाहिँ तपाईँको चाहिँ युरोपमा कति चाहिँ कुन कुन संस्थासँग ट्रेनिङ लिएर आएको थिइस् भनेर सोध्नुहोस् न। मित्र परिवार जस्ता कुतत्वलाई त तपाईँको चाहिँ डाक्टरहरूले पढे हो कि मलाई थाहा छैन, यहाँ त सर्टिफिकेट दिँदै डाक्टर बनाउँछ नि त, होइन?
होइन डाक्टरै हुनु नि।
कुन विषयको डाक्टर अरे सर्टिफिकेट दिने हो कि?
अब देवालले त बेलायतबाट पढेर आए भन्छन् नि, अब कुन कलेज हो त्यो त थाहा भएन, बेलायतबाट पढेर आए भन्ने चाहिँ।
ल उनले कुन कलेजमा पढे मलाई पुर्याइदेऊ न भन्नु नि त। लन्डन एयरपोर्टमा झर्नुहोस्, देउवालाई लिएर जानुहोस्, मलाई पुर्याइदिनु भन्नु त। कलेज गएको छैन, तालिम लिएर आयो। यो भएको के थियो भन्दाखेरि सुन्नुहोस् अब घटना। अब सत्तामा बस्न नपाएको चाहिँ नि देशद्रोहीहरूलाई चाहिँ नि एकदम औडा भएको थियो र लगभग लगभग गिरिजा प्रसाद कोइरालाहरूको टिम सबै चाहिँ तपाईँको चाहिँ नि पञ्चायत छिरिसकेको थियो। यो घटना तपाईँलाई थाहा थियो कि थिएन?
कता छिरिसकेको थिए?
पञ्चायत त्यसमा के भनेको थियो भन्दाखेरि त्यो राष्ट्रिय पञ्चायत जुन छ नि, राष्ट्रिय पञ्चायतमा 28 जनाको मनोनीत थियो होला, 20 जना हामीलाई चाहियो, कङ्ग्रेसलाई चाहियो, हामी पञ्चायत स्वीकार गर्छौँ भनेर गए गिरिजाहरू।
कहाँ गयो गिरिजा?
तपाईँलाई थाहै छैन रहेछ होइन?
36 सालमा त्यत्रो जनमत सङ्ग्रह भयो।
जनमत सङ्ग्रह भयो, यो मैले 42 सालको कुरो गरिरहेको छु। अनि कृष्णप्रसाद भट्टराईले त्यो कुरो थाहा पाएर देउवालाई चाहिँ लन्डन पठाइदियो हो कि किशनजीको सिफारिसमा बेलायतले चाहिँ भिसा दिएर उनी उहाँ गए हुन्, कलेज गएनन्, तालिम लिन्छन् कि यिनीहरूले, तालिम लिएर आए। अनि पश्चिमको जिम्मा उनलाई दिए, सबै चाहिँ तपाईँको चाहिँ पश्चिममा त कङ्ग्रेसमा बनाइदिए होइन त देउवाले।
होइन त्यो एउटा प्रसङ्ग छँदैछ कि सुन्नु न, यो दसैँको कुरा आयो, टिकाको कुरा आयो क्या, दसैँको टिका अहिले पनि हामी दसैँमै छौँ होइन।
होइन, मैले भन्नु खोजेको, मैले जुन डक्टरको होइन, सुन्नु न, मैले
दसैँमा हुँदाखेरि यो दसैँमा पहिला पहिला चाहिँ अब रातो सेतो देखिन्थ्यो, अब यो अहिले कालो टिका पनि चाहिँ हाबी भएर आयो क्या दिल्लीजी।
भन यसै कसैले आफ्नो अनुहार आफै कालो बोसो दल्दै हिँड्छ भने अनि उसले कुन डक्टरी पढेछ भने कि कुन विषय पढेर डक्टर हासिल गरौँ भने डिग्री, त्यही भएर नकली
होइन उनले विरोध गरेको, बहिष्कार गरे अरे क्या त्यो।
अनि कालो पोत्दाखेरि बहिष्कार हुन्छ अरे।
होइन नेपालमा त त्यही छ नि त, कालो झन्डा देखाउने होइन, कालो।
अनि त्यो सकारात्मक काम चाहिँ गरेर चाहिँ देखाउन सकिँदैन। ल भन्नुहोस् त, अहिले पनि कतिपय चाहिँ मन्दिरमा कामी दमाई दलाल अछुत भनेको छ संविधानले, मैले भनेको छैन। मन्दिरमा पुजारी छन्, त्यहाँ हामी जस्ता बाहुनहरू चाहिँ गएर ल पुजारी बाजे प्रसाद चाहियो भनेर माग्छौँ। विभेद कहाँ छ? विभेद त त्यहीँभित्र छ।
कहाँभित्र तीभित्र?
म तपाईँलाई अर्को एउटा उदाहरण दिएर भन्छु, ल मित्र परिवारलाई पनि सोध्नुहोस् न, उतै स्टाफ कलेज छ, त्यहाँ चाहिँ दलितहरूको सम्मेलन भनेका छन्। यो दलित के हो मलाई थाहा छैन, मलाई पनि बोलाइएको थियो, गएँ। अब भोक लाग्छ नि त, कार्यक्रम दिनभरि त खानु परेन। सुशील कोइरालालाई पनि बोलाइएको थियो त्यो कार्यक्रममा। अनि यो जातिमा विभेद बन्द गरौँ के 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 भनेर सुशीलले पनि बोले, सुशील कोइरालाको कुरो गरिरहेको छु।
हो
अनि भन्दाखेरि के भन्छन् त्यहाँ दलितका अगुवा भनिनेहरू थाहा छ, यहाँ आएर ठुला कुरा गरेर हुन्छ सुशील दाई तपाईँ नि होइन घरमा हामी जाँदाखेरि चाहिँ भित्रै जान नदिने, बाहिर बाहिर चाहिँ चिया खुवाउनु हुने त तपाईँ, कुरा बुझ्नुभयो? त्यो गरेँ। र मैले के गरेँ भने मैले एउटा प्लेट लिएँ होइन, अब बफेटमा त्यसो हाल्नु पऱ्यो नि त।
पर्यो।
अनि त्यहाँ गएर बस्दैछु, हतार गरेर एकजना नाम नभन्नु फेरि विवादमा परिन्छ है, ए खनालजी त्यहाँ टेबलमा गरेर नभन्नु किन, त्यो कामी हो भन्छ यार, त्यो चाहिँ दमाईले भने मलाई। अनि ए त्यस्तो कुरो नगर है, यहाँ अहिले यत्रो चाहिँ विभेद नगरौँ भनेर भन्ने। अनि म बाहुनले चाहिँ कामीसँग बसेर खानु नआउने, के कामी चाहिँ मान्छे होइन भन्छ। अनि त्यो दमाईसँग के बोलिराख्यो भन्छन् अब अर्को विश्वकर्मा के बोलेको थियो, विभेद त्यहीँभित्रै छ। अनि आफ्नो भएको विभेद थियो नहटाउने, अनि कालो मुसा दल्दै हिँड्ने, अनि त्यस्तालाई डाक्टर मानिदिनु पर्ने। मैले
होइन, ठिक छ। अब तर पनि अब यो चाहिँ पछिल्लो
गुप्तेश्वर मन्दिरमा चाहिँ कसलाई पुजारी नियुक्ति गरेको थिए राजा महेन्द्रले, ल भन्नुहोस् त।
कुन ठाउँमा छ यो गुप्तेश्वर?
यो 2017 सालको घटना, 16 सालको होला आज। यो गुल्मी जस्तो लाग्छ मलाई त। उसले, मैले ठ्याक्कै त्यो जिल्ला चाहिँ बिर्सेँ होइन, रमेशनाथ पाण्डेले कुटनीति र राजनीति भन्ने पुस्तकमा उल्लेख गरेका छन्।
हजुर।
दलितको छोरो है, उपाध्याय बाहुनकी छोरी ल पर्याएर छ, अनि गाउँलेले थाहा पाएर पाता फर्काएर राखेका छन्। हेर्नुहोस्, पाता फर्काएर। अनि राजाको भ्रमण त्यहाँ थियो, अनि अभियुक्तहरूलाई अगाडि उभ्याइयो, अनि यसो माटो खोज्दै थियो बिचरा ती दलितका छोराछोरी है, यसरी माटो खोजेर खाली खुट्टा थरथर थरथर थर कामेका छन् राजाको अगाडि।
हो।
के भयो यिनीहरूलाई किन यसरी चाहिँ हतकडी नेलकडी लाएर छ, यो दलितको छोरो, यो बाहुनको उपाध्याय बाहुनको छोरी ल परेछ, यिनीहरू त घर पो गर्ने कुरा गर्छन्। अनि किन बाँध्या त, बाँध्या किन, पाता फर्काए किन? विधिवत रूपमा यिनीहरू चाहिँ जोइपोइ हुन्छन् र गुप्तेश्वर चाहिँ यो मन्दिरको पुजारी नियुक्ति गरिदिनु। न्यायाधीशहरू सिडीहरू सबै छक्क परेका, ती हुन् राजा भने। अनि विभेद हुन्छ त्यहाँ।
दिल्लीजी, यो नि मन्त्रीमण्डल पुरा भइरहेको छैन। यहाँलाई मैले अघि पनि सोधेँ, जस्तो परराष्ट्र मन्त्रालय महत्त्वपूर्ण हो नि त। हिजोको दिनमा चाहिँ परराष्ट्र मन्त्री चाहिँ आर्जु राणाजी हुनुहुन्थ्यो होइन? अनि सुन,
एकछिन एकछिन, परराष्ट्र मन्त्री हुन राय समाललाई पनि डर भयो। अब ओछ्यानमा आएर भकुर्दा रहेछन्, डर भयो नि त।
तर तपाईँले त फेरि पुण्य गौतमलाई चाहिँ परराष्ट्र मन्त्री भन्दै हुनुहुन्थ्यो नि त
किन पुण्य गौतमले परराष्ट्र मन्त्रालय चाहिँ जिम्मेवारी पाउनु कुन रवि लामिछाने जस्तो ठगियो मुलुकको चाहिँ उप तथा गृहमन्त्री भएको देशमा पुण्य गौतम परराष्ट्र मन्त्री बन्दा तपाईँ किन, तपाईँले के विमति किन?
होइन? पुण्यजीको भाउ एकाएक बढ्यो हर्क साम्पाङ।
केपी ओली जस्तो जोकर मुलुकको चाहिँ प्रधानमन्त्री, 17,000को चाहिँ तपाईँको चाहिँ रक्ती भुटान चाहिँ भुटेर खाने प्रचण्डको मुलुकको चाहिँ प्रधानमन्त्री पुण्य गौतममा तपाईँले के कमजोरी देख्नुभयो?
होइन, त्यो पदको गरिमा हुन्छ नि त, त्यो अनुसारको मानिस।
यो व्यवस्थामा तपाईँ गरिमा खोज्दै हिँड्ने, के को गरिमा? फेरि यहाँहरू चाहिँ कस्तो चाहिँ हुँदो रहेछ थाहा छ? यहाँ त तपाईँको चाहिँ हेर्नुहोस् त, अनायाकमा 17,000 मार्ने बाबुराम पनि प्रधानमन्त्री, प्रचण्ड पनि प्रधानमन्त्री हो। अपहरणकारीहरूको चाहिँ दल मुलुकको चाहिँ गिरिजा प्रसाद कोइरालादेखि लिएर ध्वस्त बनाउने त मुलुकको अर्थतन्त्र हेर्नुहोस्, यिनीहरू प्रधानमन्त्री। झापामा चाहिँ भात खाँदा खाँदै गरेका चाहिँ धर्मप्रसाद ढकालको चाहिँ तपाईँको गर्दन छिनाउनेहरू चाहिँ मुलुकको प्रधानमन्त्री हो। अनि जसले हत्या हिंसा तोडफोड आगजनी जसले अराजकता मचाउँछ, अनि त्यो मुलुकको चाहिँ तपाईँ चाहिँ के छ भन्दाखेरि गरिमामय कुर्सीमा बस्दा अनि तपाईँ गरिमा खोज्ने त्यो मन्त्रालय त कुर्सीको। अनि अहिलेहरू त जेन्जीको आवरणमा यत्रो मान्छे मारिए, अनि बेनिफिट लिन्छ गुरुङले, सुदन गुरुङको कुरो गरिरहेको छ। प्रधानमन्त्रीको कुर्सीमा बस्छिन् तपाईँको चाहिँ एउटा अयोग्य चाहिँ तपाईँ महिला सुशीला कार्की, मुलुकको चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीश भइसक्यो, संविधान विघटन नभइकन ल भन्नुहोस् त उनी चाहिँ प्रधानमन्त्री बन्न योग्य थिइन्?
आवश्यकताको सिद्धान्त भनिँदो रहेछ क्या यो।
कहाँको आवश्यकता सिद्धान्त, कहाँको आवश्यकता सिद्धान्त? ए कुतर्क जसो गरे पनि भइगयो नि,
एउटा कुरो तपाईँलाई ठ्याक्कै यो जेन्जीको आन्दोलनको कुरा गर्नुभयो, यो मलाई सोध्न मन लागिरहेको थियो। खास गरिकन यो चाहिँ जेन्जीको आन्दोलनले धेरै ठाउँ छेदविच्छेद भएको अवस्था छ, त्यो आफ्नो ठाउँमा छँदैछ। खास गरिकन चाक्सीबारी त्यो चाहिँ जुन चाहिँ गणेश मानजीको निवास हो नि, त्यो चाहिँ हिजो 46 सालको परिवर्तनको चाहिँ सम्भाग भनेर जुन भनिन्थ्यो, त्यो भवन जलिसकेपछि त्यो विषयलाई लिएर अहिले ठुलो विवाद छ। सौरभले भनिदिए कि यो त एकदमै चाहिँ अपराधीको चाहिँ अखडा थियो भन्ने हिसाबले बोलिराखेका छन्।
थियो होइन हो नै।
अरूले अर्को पक्षको के छ, हिजो चाहिँ यो लोकतन्त्र ल्याउन आजसम्म चाहिँ मुलुक आउनको लागि के छ त, यो गणतन्त्र छ नि त होइन?
एकछिन लोकतन्त्र छ र मुलुकमा? लोकतन्त्र सुन्नु न, कहाँको गणतन्त्र, कहाँ छ गणतन्त्र?
यहाँ सुन्नु न, त्यो सबै आउनको लागि चाहिँ त्यो भवन, त्यो चाहिँ चाक्सीबारीले एउटा महत्त्वपूर्ण एउटा चाहिँ कम्युनिस्टहरूले सम्म चाहिँ एउटा आस्थाको केन्द्र मान्थे भन्ने कुरो छ नि त।
त्यो देखावटी आस्था केन्द्र हो।
त्यो जलाइयो क्या, त्यो चाक्सीबारी जल्यो, गणेश मानजी सर्वोच्च
एकछिन एकछिन सुन्नु सुन्नु, ए बाबा सुन्नु न, यो त तपाईँले कसरी के भन्नु, गणेश बाबुलाई चाहिँ तपाईँको 46 सालमा चाहिँ तपाईँको दरबारले चाहिँ तपाईँको चाहिँ दिए होइन प्राइम मिनिस्टर खानु भनेर।
खानु भएन, त्यत्रो त्यागी नेताको घर जलाइदिने।
एकछिन एकछिन हो, यही छ समस्या त्यागी, त्यो होइन के चुरो कुरोमै तपाईँ जानुहुन्न।
गणेश मानजी त्यत्रो त्यागी मान्छे होइन नि त, प्रधानमन्त्रीको पद अस्वीकार गरे हुन् नि त, किन अस्वीकार गरे उनले?
एकछिन एकछिन किन अस्वीकार गरे त्यहाँ चाहिँ जाउँ न पहिले। हो सुन्नुहोस्, उनकै घरमा बसेर विदेशीहरूले, विदेशी राजनीतिज्ञहरूले, ठिक छ, सबै चाहिँ नि वातावरण तयार गरिदिया हो नि त। आन्दोलन गरेर ल कसलाई कति कति दाम चाहिन्छ हो, राष्ट्रलाई कमजोर पार्नु थियो नि त।
हजुर।
त्यो त देशद्रोह गरे हुन् गणेश मान्छेले। गणेश मान्छेले के भनेका छन्, म चाहिँ नि तपाईँको चाहिँ के छ त्यहाँ अलिकति इमान्दारिता पनि देखाएको छैन गणेश मान्छेले। जस्तो हामी दरबार गएका थियौँ वार्ता गर्न, हामी त एक ग्लास पानी मात्रै माग्न चाहिँ गयौँ राजासँग दरबारमा, हामीलाई त गाग्री बक्स्यो। हेर्नुहोस् है अब, अनि मानौ यो ग्लास यत्रो छ, गाग्रीबाट चाहिँ पानी घोप्ट्याएपछि के भयो? असरल्ल भयो होइन, थतासुल्ल सम्हाल्न नसक्ने। अहिले मुलुकको अवस्था त्यही भयो होइन। अनि जुन विदेशी आएर चाहिँ व्यवस्था परिवर्तन गरिदिन्छ, अनि त्यो परिवर्तित व्यवस्थामा प्रधानमन्त्री भएपछि म त चाहिँ यिनीहरू जे जे भन्छन् त्यही त्यही मान्नुपर्छ। कठपुतली प्रधानमन्त्री खानुभन्दा खान्न भने होइन गणेशमानले,
त्योभन्दा पनि उनको स्वास्थ्यको भन्ने कुरो छ होइन, त्यो आफ्नो
त्यही पनि स्वास्थ्यको कुरै होइन, भएकै त्यही हो।
होइन। चाक्सीबारी के हो त त्यो बताउनु न।
चाक्सीबारी भनेको विदेशीको चाहिँ तपाईँको चाहिँ त्यो क्रीडा स्थल थियो त्यो बेला, त्यो समयमा हो नै।
कुन चाहिँ विदेशी चन्द्रशेखरले आएर चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलनमा चाहिँ समर्थन जनाउने बित्तिकै क्या
कहाँ यही समस्या छ कि तपाईँहरूको लोकतन्त्र कहाँ छ भनेको के यो देशमा गणतन्त्र कहाँ छ भनिदिनु न, प्रजातन्त्र कहाँ छ भनिदिनु न। प्रजातान्त्रिक लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा साना नानी बाबुहरू दुधे बालकहरू मुलुकमा भ्रष्टाचार भयो, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भनेर सडकमा आउँदाखेरि चाहिँ गोली खानु
त्यो त शासकको सनक भयो नि, त्यसका लागि त केपी
एकछिन शासकको सनक हो भनेदेखि त तपाईँले भनेको प्रजातान्त्रिक मूल्य र मान्यतालाई नै तपाईँको चाहिँ नि आत्मसात गरेको नेपाली कङ्ग्रेसको दल पनि त सरकारमा सामेल थियो नि। अनि उसका पाला चाहिँ मान्छे मरे होइनन्। प्रचण्ड र चाहिँ बाबुरामको टाउको मूल्य तोक्ने को हो? प्रजातान्त्रिक।
उनीहरू त व्यवस्था विरोधमा गए, त्यो भयो होला एक ठाउँमा छँदैछ होइन।
अनि एकछिन एकछिन त्यसो भए व्यवस्थाको विरोधमा जानेलाई चाहिँ तपाईँको टाउका मूल्य तोक्ने हो भने पञ्चायतले तोकेको थियो? ल भन्नुहोस्। गिरिजा अनि तपाईँको चाहिँ नि त्यति बेलाका चाहिँ मनमोहन लगायतका टोलीलाई टाउका मूल्य तोकेको थियो दरबारले? अनि कुन प्रजातान्त्रिक कुन रहेछ दरबार? तपाईँको
होइन, तोके बराबर त हो नि, अराष्ट्रिय तत्त्व भनेर थियो त, भनेपछि तोकेकै त हो नि त्यो।
अराष्ट्रिय तत्त्व त अराष्ट्रिय तत्त्व हो नि, कसरी तोक्यो? अराष्ट्रिय तत्त्व भनेको उसलाई चाहिँ प्रचलित कानुनले चाहिँ दण्ड अझ कम भयो भन्छु म त। ए अर्काको सनकमा आन्दोलन गर्ने देशमा। अनि तपाईँले भन्नुभयो 36 सालको जन्मसङ्ग्रह भन्नुभयो, अनि 10 वर्षमा चाहिँ तपाईँको व्यवस्था फाल्न फेरि आन्दोलन गर्नुपर्ने, यो कहीँ हुन्छ संसारमा? हामीले अन्य अन्य देशको चाहिँ जनसङ्ग्रह देखाएको छैनौँ र।
होइन, त्यसको मतलब तपाईँ त यसो भनिराख्नु भएको छ अब फर्केर पञ्चायततिरै जाउँ, अर्थात् पुरानै व्यवस्थामा।
अब कहाँ जानुहुन्छ त? ल यिनीहरूकै पछि लाग्दै हिँड्नु नि त। अब
ल ठिकै छ, त्यो विषयमा कुराकानी गरौँला। डिल्लीजी, अब यो एउटा प्रसङ्ग चाहिँ जोडेर आजको कुराकानी खास गरिकन यो चाहिँ अब पछिल्लो समयमा मुलुकमा यत्रो ठुलो सङ्कट आइराखेको छ अविरल वर्षाका कारण होइन। यही सिलसिलामा सरकारले चाहिँ ल है चाहिँ जनताहरू सबै चाहिँ तपाईँहरू चाहिँ सुरक्षित हुनुपर्छ भनेर चाहिँ सरकारले चाहिँ समाचार दिएको दिएकै एकजना सुनाम धन्य एकजना ज्योतिषी हुनुहुन्छ होइन, उहाँ हरिहर अधिकारी भन्ने, उहाँले माफी पनि माग्नुभयो, होइन यस्तो केही पनि हुँदैन भनेर उहाँले पुरै सिस्टमको खिलाफै होइन ज्योतिष शास्त्रको त्यत्रो, तपाईँ पनि एउटा चाहिँ प्रकाण्ड ज्योतिषको नै छोरा हुनुहुन्छ, के हो यो ज्योतिषीहरू किन बोलाएका नेपालमा?
सब पो कहिले छैन बौलो हुनु वास्तविक एकछिन सुन्नु न, त्यही भएर त दुःख पाउँछ नि त नेपाली जनताले।
होइन जनताले त पत्याउँछन् नि त।
खास वास्तविक गुदी कुरो के हो त्यतातिर जानु छैन। अनि एउटाले अफवाह फैलाइन्छ अनि त्यसैका पछि कुदेका छन्, काका पछि भन्छन् नि, कान लगाऊ भन्दा छाम्नु पऱ्यो नि त कोहीले आफ्नो, अनि काका पछि कुदेका छन्, भएको त्यही हो। र ज्योतिषको कुरो यस्तो,
होइन, हरिहर अधिकारी लोकप्रिय युवा चाहिँ ज्योतिष हुन् नि त उनी।
ए बाबा भर के गर्नु, भर के गर्नु। अनि यो उनले चाहिँ जुन चाहिँ अफवाह फैलायो नि, यदि यो कानुनी राज्य थियो भने त उनलाई त दण्डित गर्नुपर्छ,
होइन माफी मागे नि त।
माफीले मात्रै पुग्छ? यहाँ चाहिँ त्यत्रो जनधनको क्षति भएको छ। अनि ज्योतिषले भनेको छ, त्यो भएर हामी चाहिँ यही ठाउँमा बस्यौँ, अनि गाडी कुदाएर हामी हिँड्यौँ, अनि दुर्घटना पऱ्यौँ, भएको त हो नि। उनको पनि त भूमिका छ नि त्यहाँ। त्यही हो तपाईँको चाहिँ नि हेर्नुहोस्, यो अङ्ग्रेजीमा भनाइ छ नि, little knowledge is dangerous thing. यो अल्पज्ञान साह्रै चाहिँ तपाईँको चाहिँ भयानक हुन्छ कि। त्यसो भए हुनाले यो अल्पज्ञानीहरूले चाहिँ बोलेका कुरामा जनता पछि नलागिदिनु न भन्छु। कहिले चाहिँ तपाईँको चाहिँ उफ्रिएका छन्, ए यति गते राजा आउँछन्, ल यही मितिमा चाहिँ यति बजेर यति सेकेन्ड पनि पो तोक्छन् त पाताकी बाहुनहरू।
होइन होइन, ज्योतिषको कुरा गर्दा नि प्रकाण्ड चाहिँ विद्वान जगमान गुरुङ, उहाँ पनि ज्योतिष शास्त्रकै एउटा विद्वान हो।
हो होइन, जगमान गुरुङज्यूलाई त हो त
उनले त जेठ 15, अस्तिको जेठ 15मा राजा कुनै पनि हालतमा आउँछ भनेर तपाईँसम्म खुसी हुनुभयो नि त।
ज्योति होइन, एकछिन एकछिन, मैले त भनिदिएको थिएँ यो सङ्गत गुनाको बुद्धि बिगुनाको फल भन्छु नि म। हो, जगमान गुरुङ केही कथित ठग राजावादीहरूको चाहिँ तपाईँको सङ्गतमा पर्नुभयो। अनि ती ठग राजावादीहरूले उचाले बिचरा सोझो गुरुङलाई, गुरुङले बोलिदिए होला भनेर।
होइन उनी आफै ज्योतिष विद्याको चाहिँ ज्ञान।
ज्योतिष विद्या त अब तपाईँको चाहिँ हो, यही भएर त नबोलिदिनु। ए हजुर तपाईँ, मैले त भनेको छु बारम्बार, तपाईँ यो चाहिँ नि यो ग्याङमा चाहिँ तपाईँ सामेल हुनुभयो, अब चाहिँ जथाभावी नबोलिदिनुहोस् है भनेको थिएँ, डुबाइहाल्छन्। त्यही भएर मलाई अहिले चाहिँ केही कथित राजावादीहरूको जुन चाहिँ कार्यक्रम हुन्छ नि, 5 किलोमिटर परबाट म तर्केर किन हिँड्छु? यिनीहरूको बानी मलाई थाहा छ नि त। सबै कोही प्रधानमन्त्री बाँडेर हिँडेका छन्, कोही चाहिँ गृहमन्त्री अरे, कोही रक्षा मन्त्री, कोही अर्थ, कोठा कोठामा चाहिँ बाँडेर हिँडेका छन्। ल हेर्नुहोस् त, अनि यिनीहरूले भनेको कुरो पत्याइदिनु पर्ने मैले।
अब यो पछिल्लो समयमा नि केही आशावादी मान्छेहरू देखिराख्नु भएको छ, खास गरिकन अब यो अहिले बालेनजी हर्कजीको कुरा आइरहेको छ।
जस्तै
अब दुर्गा प्रसाई एकातिर तपाईँको होइन जिल्लावासी पनि हो, उहाँ पनि चाहिँ भीषण आन्दोलन गर्छु भनेर लागिराख्नु भएको छ। के छ दुर्गाले पनि अर्को चाहिँ उलटपुलट गर्लान्, के सोचिराख्नु भएको छ?
होइन, उहाँको दुर्गाजीको पनि तयारी होला होइन, र यो तयारी धेरैले गरेका छन् भन्ने चाहिँ अब गाउँ चलिरहेको छ होइन। र मलाई जहाँसम्म लाग्छ, मैले अघि भने नि यहाँलाई, अबको अन्तिम नै लडाइँ हो है, अन्तिम लडाइँ हो यो।
के देश खरानी बनाउने लडाइँ अन्तिम के हो?
खरानी त अस्ति बनाइसक्यो नि होइन।
अब के चाहिँ बाँकी छ त देशको?
यो यस्तो छ नि त, हामी त चाहिँ चक्रव्यूहमा परेको नि त। अभिमन्युलाई पस्न चाहिँ सजिलो थियो, निस्किन गाह्रो थियो नि त, उनलाई थाहा थिएन होइन।
उनको त कोखैमा मृत्यु भयो होइन?
भनेपछि अब अहिले यिनीहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनेर चाहिँ यिनीहरू जुन दलदलमा फसे त फसेपछि निस्किने बाटो त यिनीहरूसँग छैन, देख्यौँ नि त। त्यो चाहिँ तपाईँको योग्यता, दक्षता, त्यो खुबी त रहेन रहेछ नि त यिनीहरूसँग। आफै फसे, आफै जाकिए। र देउवा दम्पतिको जुन अवस्था आयो नि अस्ति, अब हेर्दै जानु यहाँ कबसमा आउँदैछ
होइन, दुर्गाजीले के गर्लान्, के छ? तपाईँ निकट मान्छे पनि हो दुर्गाजीको होइन?
होइन। यस्तो निकट ननिकट भन्ने कुरा आफ्नै ठाउँमा छन् होइन। दुर्गाजीले पनि आन्दोलन गर्छु भने उनका पनि समर्थक छन् मुलुकमा, भुइँ मान्छेको आवाज उठाएको छन् दुर्गाले। त्यो हिसाबले केही होला परिवर्तन भन्ने चाहिँ हिसाबले दुर्गाजीसँग पनि आउँछन्। तर यहाँ मैले चाहिँ पाएको सूचना अनुसार है, यहाँ अशोचनीय व्यक्तिहरूले अबको चाहिँ आन्दोलन नेतृत्व गर्दैछन्। ल
अशोचनीय भन्नाले हिजो जेनजी जस्तै अर्को के हो?
होइन, तपाईँलाई अचम्म लाग्ला भोलिका दिनमा, ल मैले भन्ने आएको तपाईँलाई, भोलिका दिनमा प्रचण्ड स्वयं राजा हौ देश बचाउ भनेर हँसिया हतौडाको झन्डा फालेर नि राष्ट्रिय झन्डा बोकेर हिँड्यो भने आश्चर्य नमान्नु। र तपाईँलाई अर्को कुरो पनि भन्ने मैले, जुन चाहिँ त्यति बेला यहाँ सुन्नु न, होइन यहाँ सुन्दै जानु न, त्यति मात्रै होइन, त्यति मात्रै चाहिँ होइन है।
दिल्ली चाहिँ सत्य चाहिँ बोल्नु पर्यो है, सत्य चाहिँ बोल्नु पर्यो।
जुन अघि तपाईँले भन्नुहुन्थ्यो नि 46 सालमा चाहिँ वाम मोर्चाहरूले चाहिँ सहकार्य गरेको आदि इत्यादि। अब तपाईँहरूलाई अर्को कुरो भनिदिन्छु, तपाईँ पनि दमकको, म पनि दमकको। मान्छे जिउँदैछन्, नाम भन्दिनँ, गरेको पापको कुकर्म कसरी भोग्नुपर्छ भन्ने कुरो तपाईँलाई मैले एउटा उदाहरण दिएँ। यिनीहरूले जे जे देश र जनताका विरुद्धमा कुकर्म गरे नि, पाप गरे, अपराध गरे नि त, क्षमा योग्यता गरेनन् नि, गरे। दमकको आमचोक भन्ने तपाईँले नाम सुन्नुभएको छ कि छैन?
हो, थाहा छ
पहिले चाहिँ तपाईँको चाहिँ त्यो वडा नम्बर 5 पर्थ्यो।
हो,
एकजना पञ्च मात्रै भएको कारणले गर्दाखेरि तत्कालीन अहिलेको एमाले, तत्कालीन मालेका कार्यकर्ताहरूले मण्डलेको आरोप लगाएर त चाहिँ यता कम्युनिस्ट हुन्छ कि हुँदैन, उनले हुन्न भने उनी पञ्च नै थिए। तपाईँको चाहिँ जबरजस्ती छ नि, मानव मलमूत्र चाहिँ कोच्याइदिए मुखमा। हेर्नुहोस् समयले घटनाक्रम कस्तो भयो, पछि चाहिँ माओवादीहरू चाहिँ हाबी हुँदै आए नि, उनीहरू त एमालेका कार्यकर्ताहरू त सुकिला मुकिला कमरेड भन्थे नि त। अनि त माओवादी हुने कि नहुने, एमाले छाड्ने कि नछाड्ने भन्दा उसले पनि छाड्दिनँ भन्नु। त्यही ठाउँमा है उसलाई पनि गु कोच्याइदिए मुखमा।
झापाको घटना हो यो।
दमकको घटना मैले भनिरहेको छु, वडा नम्बर 5, अहिले 3 नम्बर वडा बनाएका छन्, आमचोकको कुरो मैले गरिरहेको छु।
हो।
भन्छ यिनीहरूले जुन अपराध गरेका छन् नि, अस्ति हेलिकप्टर चढेर भाग्ने अवसर त ओलीले पाए, त्यत्रो 2/3 शक्तिशालीको सरकार, अहिले चाहिँ तपाईँको चाहिँ गुन्डुमा महेश बस्नेत र तिग्रा पनि बस्नुपर्ने भयो अवस्था त जुन जुन छ नि, अझै पनि प्यार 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 यो तित्राको मुखै बैरी भन्छन् नि, अझै पनि प्यार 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 गर्ने भयो भने नि ओलीले त्यो हेलिकप्टर चढेर भाग्ने अवसर पनि उनले पाउँदैनन् है, गुमाउँछन्। किन थाहा छ?
किन
उनलाई लाग्ला महेश बस्नेतका कार्यकर्ताहरूले, एमालेका कार्यकर्ता होइन नि त, सुन्नु न, करिब 2 लाखको 2.5 लाखको हाराहारीमा रहेको सेना प्रहरी सशस्त्रले त तपाईँको चाहिँ सुरक्षा दिन सकेन भने महेश बस्नेतका चाहिँ तपाईँको चाहिँ कार्यकर्ताले ओलीलाई सुरक्षा दिन सक्छन्?
युवा सङ्घ, युवा सङ्घ।
के कुरो गरे? ओली मात्रै होइन, यी जसले कुकर्म गरेका छन् तपाईँ हाम्रा विरुद्ध, हाम्रो मातृभूमिका विरुद्ध, यिनीहरूको चाहिँ हालत भनेको नि अस्ति देउवा दम्पतिको त त्यो
अनि घुमेफिरी काङ्ग्रेस एमाले नै सत्तामा आउँछन् कि भन्ने भइसक्यो क्या यहाँ त। अब रवि लामिछाने जेलमा अलिकति आशा गरिएको, रविन्द्र राजेन्द्र लिङ्गदेनको अब साइजै सानो छ होइन, मिलेन यहाँ कुरो।
होइन। राजेन्द्र लिङ्गदेनको विषयमा त किन बहस गर्नु? मैले के भनिरहेको छु, यी ठुला भनेका यिनीहरू त बोकिदिएको हो नि त हजुर, अरू कसैले बोकेको कुकुरले काँधमा बोकेको कुकुरले मृग मार्दैन भन्ने त यिनीहरू पटक पटक प्रमाणित गरेर देखाएको छैन त। ल भन्नुहोस् त,
होइन, घुमिफिरी काङ्ग्रेस एमाले आउने वातावरण बन्ला कि भन्ने भयो क्या यहाँ त।
होइन, यिनीहरूले अझै पनि प्रचण्डको राजनीतिक एजेन्डालाई छाडेर कङ्ग्रेसले आफ्नो एजेन्डामा आउनु पर्यो, एमाले पनि त आफ्नो एजेन्डामा आउनु पर्यो नि त। जब भनेको छ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, प्रचण्डको एजेन्डा बोकेको छ। कङ्ग्रेस भन्छ चाहिँ तपाईँको चाहिँ प्रजातन्त्र, प्रजातन्त्र भनेको के हो? सबैले चाहिँ तपाईँको चाहिँ स्पेस पाउने व्यवस्थालाई प्रजातन्त्र भनिन्छ मैले बुझे अनुसारको। अनि छ त्यहाँ परम्परागत शक्तिलाई चाहिँ ठाउँ दियो काङ्ग्रेसले।
ल दिल्लीजी यो छँदैछ त्यो।
अनि उनीहरू बिपीवाद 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 भन्छन्। बिपीवाद भनेको चाहिँ सिआइए मिसनमा लागेको नामुद कुख्यात अपराधी दलाल हो। तैपनि चाहिँ नि उहाँ इन्दिरा गान्धीले धेर बोल्छ खसी पारिदिउँ भनेपछि चाहिँ नि ज्यान जोगाउन यहाँ आएको मेलमिलापको नीति लिएर। ऊ त्यहाँ कति भन्नु, लेन्डुपले के भनेको थियो, मलाई हेर राजा फाला यत्रो गरे, मैले अहिले पश्चाताप भन्दा केही पाएन सिक्किमले, सिक्किमेली जनताले। पहिले पहिले मलाई चाहिँ नि दिल्ली एयरपोर्टबाट हैदराबाद हाउससम्म चाहिँ रातो कार्पेटमा लान्थे अरे। पछि मिसन पुरा भएपछि भुस्या कुकुर जतिको पनि चाहिँ मेरो चाहिँ इज्जत रहेन इन्डियामा, तपाईँले राजालाई धोका नदिनुहोस् है भन्दा बल्ल बिपीले चाहिँ राजाको चाहिँ तल मेरो माथि गर्दैन भने होइन। अनि यिनीहरूले देश के हो नि चिनेको थिएन।
भनेपछि लेन्डुप र बिपीको पनि भेटघाट भएछ होइन?
बाउ त्यहाँ हो यो दक्षिणकाली गुम्बामा फर्पिङ भन्छन् नि, त्यो गुम्बामा भेट्नु सम्झाएको लेन्डुपले, यी हेर देशद्रोहीको हालत कस्तो हुँदो रहेछ, मै छु त जिउँदैछु,
कहाँबाट सुन्नुभयो यो कुरो? नयाँ कुरो आयो त दिल्लीजी।
कहाँ नयाँ कुरो हुन्छ। अनि बल्ल चाहिँ तपाईँको चाहिँ नि बिपीले चाहिँ त्यो कुरो बोले हो। त्यो लेन्डुप त म त सिक्किम भ्रमणमा जाँदाखेरि पनि पवन चामलिङले मलाई सबै चाहिँ घुमाइदिनु भएको थियो, त्यो शालिग नै थियो। सिक्किमेली जनताले के गर्छन् थाहा छ, त्यो बाटो त्यो पर्दाखेरि यसो यसो पिच्छे थुकेर हिँड्छन् होइन त।
लेन्डुपेको
एउटा स्वतन्त्र सार्वभौम देश चाहिँ तपाईँको चाहिँ के गरे थाहा छ, त्यो सिक्किमको चाहिँ कपी त नेपालमा भएको छ, त्यो तपाईँलाई थाहा थियो कि थिएन? सिक्किममा जस्तो 32 जना विधायक निर्वाचित भएर आए होइन, सबै चाहिँ राजाका चाहिँ तपाईँको चाहिँ पक्षकालाई भड्काएर चाहिँ गराएको थियो नि त।
हो
32मा एउटा चाहिँ राष्ट्रवादीले चाहिँ चुनाव जिते, 32मा 31 कसको भन्दाखेरि देशद्रोहीहरूले चुनाव जितेर आए। अनि त्यो अङ्ग्रेजीमा ड्राफ्ट गरेको चाहिँ जुन छ नि सिक्किम चाहिँ तपाईँ भारतमा चाहिँ बिलाए होइन, हुन्छ हुँदैन भन्दाखेरि यहाँ सुभाष नेमाङले हुन्छ हुँदैन भन्दा हुन्छ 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 भनेर त्यहाँ पनि हुन्छ हुन्छ हुन्छको परिणाम निस्कियो कि हो। नेपाल त धन्न पशुपतिनाथ र चाहिँ तपाईँको चाहिँ बुढा सुब्बा लगायतको चाहिँ जीवित देवी कुमारीको आशीर्वादको कारणले चाहिँ धन्न टिकेका छौँ हामी। अनि हामी तिनै चाहिँ तपाईँको मठ मन्दिर भत्काउँदै हिँड्छौँ, अनि त्यसलाई क्रान्तिकारी भन्छौँ। अनि मुलुकको चाहिँ अखण्डता चाहिँ रहनुपर्छ है, कायम रहनुपर्छ, मुलुकले समृद्धि हासिल गर्नुपर्छ, जनताहरू चाहिँ यो देशमा रोजगारी होइन, स्वास्थ्य शिक्षा रोजगारको अवसर पाउनुपर्छ भन्ने राजा चाहिँ प्रतिगामी। अनि भएका चाहिँ त रोजगारी चाहिँ जुन जुन ठाउँमा पाउने नि त्यो चाहिँ सबै बमले हान्दै उडाउने, अनि चाहिँ सरकारमा बेचेर चाहिँ कौडीको मूल्य बेच्नेहरू चाहिँ तपाईँको चाहिँ क्रान्तिकारी, त्यस्तो पनि हुन्छ परिभाषा राजनीतिमा।
होइन, तपाईँ राजावादी नै हो, समय दिनुभयो, धेरै धन्यवाद छ डिल्लीरामजी।
कस्तो राजावादी, कसरी राजावादी भनेको, कसरी रुम्जाटार, कुन हिसाबले मलाई राजावादी भन्नु तपाईँले?
होइन, घुमिफिरी रुम्जाटार।
मैले के भनिरहेको छु भने गरौँ न फेरि पनि, ल अध्ययन गरौँ, मूल्याङ्कन गरौँ न त। तटस्थ व्यक्ति त अहिले पनि होला नि मुलुकमा, तटस्थ व्यक्तिहरूको कमी छ खोइ? हाम्रा चाहिँ 17 सालदेखि 28 सालसम्म भएका उद्योग खै? अनि हाम्रा चाहिँ तपाईँको चाहिँ युवा पुस्ता चाहिँ अझै पनि भेडा चराउन जानुपर्ने मरुभूमिमा के हुँदैछ अब? तपाईँहरूलाई यो कुरो भनिदिन्छु मैले, अनि बिट मारौँला। मलेसियामा जब मोहम्मद महाथिरको उदय सुरु पनि राजनीतिमा एउटा उसले समृद्ध हासिल गर्यो।
हो।
अहिले त्यो मलेसियामा चाहिँ तपाईँको हाम्रा नेपाली दाजुभाइहरू काम गर्न गएका छन्। अस्ति यहाँ जेन्जीको आन्दोलन जुन भयो नि, त्यहाँको चाहिँ दूतावासमा बसेर है तोडफोड आदि इत्यादि गडेङगुडुङ के के गरेछन् हाम्रा गोर्खेहरूले। राष्ट्रपतिको प्रधानमन्त्रीको चाहिँ फोटो सोटो चाहिँ लात्ताले हानेर खिचेर के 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 भयो। अहिले मलेसिया प्रहरीले त्यो सिसिटिभी फुटेज मागिरहेछ, किनभने त्यो दूतावास उसको चाहिँ अन्तर्राष्ट्रिय बेइज्जत हुने भयो नि त, किनभने नेपालको दूतावासलाई सेक्युरिटी दिन नसक्यो भन्ने हिसाबले। एमएससीले के भनिरहेको छ, त्यस्तो केही पनि भएको छैन भने टाइम गएको छ अहिलेसम्म। मलेसिया प्रहरीले खोजिरहेछ, एरेस्ट गर्छ। अब बिस्तारै बिस्तारै के हुन्छ भने मलेसियामा नेपालीहरूले भिसा पाउँदैनन् है। अनि साउदीमा अस्ति गणेगुणु गरेछन् एउटा दुई तिनवटा उद्योगमा हाम्रा गोर्खेहरूले, 3 लाख जनसङ्ख्या छ, 6.5 लाख नेपाली छन्। कुरा बुझ्नुभयो?
साउदीमा त 3 करोड जनसङ्ख्यै छ नि उनीहरूकै।
हाम्रो 6.5 लाख छन्, 6.5 लाखले त्यहाँ विद्रोह भयो भने के हुन्छ? साउदी गयो भने मैले कतारको कुरो गरेँ होइन, 3 लाख उनीहरू छन्, 6.5 लाख नेपाली छन् कि।
कतार।
त्यहाँ पनि त यहाँ यस्तो भयो नि त, यहाँ तोडफोड भयो आगजनी भयो भने त्यहाँ गर्दैन त गोर्खेहरूले। त्यहाँ पनि बन्द, दुबईमा बन्द, साउदीमा बन्द, बहराइनमा बन्द, अनि ती सबै यहाँ आउँदैछन्। आर्थिक रूपले देश टाट पल्टेको छ। अब पो देख्छौँ त हामीले 62 63मा बुरुक बुरुक उफ्रिआएन, ले जनता खुकुरीले ज्ञानी पार सबै हो। त्यति बेला रोपेको फल अब चाख्न तयार भएर बसौँ न, कसले थेक्न सक्ने? आर्यघाटले के भन्छ, ज्ञानी पारसले भन्छ भनेर दौडिएको के का लागि रहेछ? यही भोग्नका लागि रहेछ नि त, भोग्नु पऱ्यो नि त अब।